गयो।
ओहो, कसको फ्रेन्ड रिक्वेस्ट रहेछ? मान्छे हेर्दा पनि राम्रो हो, एक्सेप्ट गरिदिनु परिहाल्यो।
ओहो, फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट भइहालेछ त, कति चाँडो हो। यसो मेसेज गर्नु पर्यो। हेलो सुस्मिता,
हाई विक्की,
के गर्दै हो?
म बसिरहेको, तपाईँ पनि?
हो र, म पनि बसिरहेको। अनि घर चाहिँ कहाँ पर्यो होला?
मेरो प्युठान, तपाईँको नि?
हो र, मेरो पनि प्युठानै हो।
ए,
अनि अरू भन।
अरू ठिकै छ।
ए सुस्मिता, यहाँ छिट्टो आइज।
हजुर आमा, आए। म तपाईँसँग अहिले कुरा गर्छु है।
हुन्छ।
छिट्टो आइज भनेर सुनिनिस्?
आए आए आमा, के गर्नु बोलाउनु भएको?
त्यहाँ कोठामा गएर पढाल।
ल ल। ओहो, मान्छे हेर्दा पनि राम्रै छ, के गर्ने होला? बरालेर भ्याइयो, यसो कुरा गर्नु जानु पर्यो। आमा यति नै हुनुहुन्छ। आमा, म पढ्न जान्छु है।
ल ल जा, फेरि मोबाइल लगेर जान लाइस्?
होइन के, ट्युसन ए कोचिङ क्लास पढ्ने हो के।
ए ल ल पढ जा।
हेलो सुस्मिता,
हाई विक्की।
कहाँ हराएको यत्रो बेरसम्म?
होइन, घर काम थियो।
मभन्दा नि इम्पोर्टेन्ट काम पर्यो त्यस्तो?
होइन, घरको सानोतिनो काम हो।
ए हो र। अनि तिम्रो बोयफ्रेन्ड छ कि नै?
हजुर। नाइ, छैन।
हो र।
हजुर।
अनि हामी साथी बन्न सक्छौँ?
हजुर, भन्न सक्छौँ।
हो र।
हजुर।
एउटा दुइटा फोटो पठाउन तिम्रो।
मेरो फोटो राम्रो नै होइन।
पठाउन, किन लजाएको?
नाइ, राम्रो नै होइन।
पठाउन पठाऊ।
ल ल, पठाइदिएको छु।
हेलो राज,
हजुर।
यहाँ आऊ न, एउटा सानो काम छ।
ल ल।
हेर न राज, यो यसो केटी उ गरेको बोलेको कस्तो छ हेर त।
मान्छे त राम्रै छि, ब्युटिफुल छि।
हो र, ठिक छ नि?
हजुर। बवाल।
यसो भिडियो कल गर्न मिल्छ?
नाइ, म त नराम्रै हो।
गरौँ न गरौँ, एकचोटि गरिदिएमा के हुन्छ र?
गर्ने र?
अँ गरौँ।
हस्।
तावली पर्छ है। हेलो सुस्मिता,
हाई विक्की।
किन लजाएको त्यसरी?
नाइ, मलाई लाज लाग्छ के।
हात हटाउन तिम्रो मुखबाट।
हटाउने र?
ए सुस्मिता, त छिट्टो आइज त।
हटाउ।
ल ल आमा, आए, म तपाईँसँग अहिले कुरा गर्छु है।
हुन्छ।
छिट्टो आइज भनेर सुनिनिस्?
आए क्या आए आमा, किन बोलाउनु भएको फेरि?
जा जा, पँधेरामा गएर पानी ले।
ल ल।
खाना खाइस् त?
हजुर, खाएर गएको।
ल ल जा, राम्रोसँग पढ त्यहाँ।
ल म पढ्छु आमा।
ल जा।
ल ल।
हेलो सुस्मिता,
हाई।
किन लजाएको त्यसरी?
नाइ क्या, मलाई लाज लाग्छ त्यही भएर।
ए हो र।
हजुर।
हामी भेट्न सक्छौँ भोलि?
नाइ, मलाई आमाले गाली गर्नुहुन्छ।
केही हुँदैन के, साथीकोमा जान्छु भनेर आउन।
ल ल।
ल आऊ है।
ल ल। ए आमा,
भन के भयो?
म साथी घर जान्छु है।
को साथी हो फेरि त्यस्तो?
होइन के, साथी घर जान्छु म।
ए ल ल जा।
ल ल।
मोबाइल किन लान लगेको फेरि?
काम चाहिन्छ क्या आमा।
ए ल ल, छिटो गरेर आइस् नि त्यहाँ।
ल ल।
बस न बस। फोटो हेऱ्यो भन्दा त राम्री रहेछौ त।
नाइ छैन होला।
छौ, राम्री चाहिँ छौ।
छैन होला।
अनि एक्लै आएको?
हजुर।
हामी फोटो खिच्न सक्छ एउटा?
नाइ नखिचौँ के, राम्रो छ अन्न।
चिनारी हुन्छ पछि।
ल ल।
ल अलि यता आउन, अलि नजिक आऊ। ए भयो, गइहाल्ने र?
म घर जान्छु है। अँ
यति चाँडो गइहाल्छौ?
जान्छु के।
ए ल ल हुन्छ फेरि।
ल ल। आमा ढोका खोल्नुहोस्।
त्यहाँ ढोका खुल्लै छ, आइज। यति बेलासम्म कहाँ गएको थिइस्?
भनेको थिएँ नि साथी घर भनेर।
छोरी मान्छे भएर यति ढिला हिँड्नुपर्छ त, चाँडै आउन सकिन्न?
होइन के आमा, पढाइको कारणले हो के।
ल ल जा, फेरि भोलि काम गरेर स्कुल जानुपर्छ, छिटो गएर सुत।
ल ल। ओहो, बिक्की घर पुग्नु भयो कि भएन, म्यासेज गर्नु परिहाल्यो। हेलो, हाई,
हाई भन।
घर पुग्नु भयो?
अँ अघि नै पुगेको, तिमी पुग्यौ कि नै?
हजुर म पुगेँ।
हो र?
हजुर।
योचोटि त यस्तै भयो, अर्कोचोटि चाहिँ अलि 2-3 दिन बस्ने गरेर भेट्न आऊ है।
नाइ म त आउँदिनँ।
आऊ न,
नाइ म आउँदिनँ, आमाले गाली गर्नुहुन्छ। आज आउँदा त गाली गर्नुभएको थियो।
आऊ न, आऊ, केही हुँदैन, किन लजाएको?
नाइ म आउँदिनँ।
आऊ कि आऊ?
नाइ।
पक्कै आउँदैनौ?
नाइ म आउँदैन।
साँच्चै नआउने?
नआउने।
तँ आउँदैनस् पक्कै?
नाइ म आउँदिनँ।
साँच्चै आउँदिनस्?
नाइ।
तेरो फोटो छ नि, अलि लिक गरिदिन्छु नि अनि।
नाइ त्यसो नगर्नुहोस्।
आइज फेरि, कि आइज कि तेरो फोटो लिक गरिदिन्छु।
नाइ त्यस्तो नगर्नुहोस्।
सुस्मिता, ए सुस्मिता, आन्टी सुस्मिता कहाँ छिन् नि?
त्यही कोठामा होली, जाउ त बोलाएर लग त्यसलाई।
सुस्मिता, तिमीलाई के भएको छ र अचेल?
नाइ मलाई केही भएको छैन।
भन न भन, के भएको छ?
नाइ मलाई केही भएको छैन, जाऊ म जाँदिनँ।
हिँड न स्कुल जाम।
नाइ म जाँदिनँ के।
जाम के, हिँड न, यति साथीले भने नि मान्दैनौ।
ल ल जाँदिनँ।
ल म किताब लिँदै जान्छु, आउँदै गर है।
हुन्छ।
तिमीलाई अचेल भरि के भएको छ र?
नाइ मलाई केही भएको छैन।
तिम्रो अचेल पढाइ बिग्रेको छ अरे, सरले त्यही भन्नुभएको थियो।
ए हो र?
भन न, तिमीलाई के भएको छ?
नाइ मलाई केही भएको छैन।
तिमी आज सुस्मिताको घर जाऊ, हामी चाहिँ घर जान्छौँ है। यिनीहरू सन्चो छैन? हस्।
तिमीलाई आजकल के भएको छ र?
नाइ मलाई केही भएको छैन।
अनि केही नभएको भए किन यस्तो एकोहोरो भइरहेको छौ त?
नाइ मलाई टाउको दुखेको हो।
भन न भन, म तिम्रो साथी होइन र? केही समस्या भए समाधान गर्नुपर्छ।
हेर न, एउटा केटो थियो, मलाई यस्तो यस्तो गरेको हो।
ए, यो त साइबर क्राइम हो, यसमा प्रहरीमा उजुरी गर्नुपर्छ। कसैलाई भन्यौ त?
नाइ मैले कसैलाई भनेको होइन।
आमा बाबालाई नि भनेको छैनौ?
नाइ मलाई गाली गर्नुहुन्छ।
हिँड, म भन्छु अङ्कल आन्टीलाई। आन्टी,
भन, के भयो नानी?
हेर्नु न, सुस्मिता जानी नजानी एउटा केटासँग बोलेछिन् अनि तिमीलाई फोटो र म्यासेज लिक गरिदिन्छु भनेको छ। बरु यस सम्बन्धी प्रहरीमा उजुरी गर्न जाऊँ न।
ए यसले अनलाइन क्लास पढ्छु भनेको त यही गर्नलाई हो त। ए सुस्मिता बाउ यहाँ आऊ त। भन् यी नानीले के भन्छन् सुन सुन।
के भयो? के भयो नानी भन।
हेर्नु न, यिनी जानी नजानी एउटा केटासँग बोलिछिन् अनि उनको फोटो र म्यासेज लिक गरिदिन्छु भनेको छ। यस सम्बन्धी बरु प्रहरीमा उजुरी गर्न जाऊँ न।
खै खै देख त। भगवान नानी यस्तो नगरौँ, समाजमा मेरो नाम के रहन्छ? समाजमा मेरो नाक काटिएन त। ल खै तैँले यही गर्दा स्कुल पढ्न जान्छु, सरहरूले पनि यसको पढाइ बिग्रियो भनिरहनुहुन्छ मलाई। तँलाई पढ्ने भन्न पठाउने स्कुल, तैँले आफ्नो छोरीलाई हेर्न सक्ने थिइस्, घर बसेर के गर्छिस् भन् त?
तिमी गतिलो भए पो छोरी गतिलो हुन्छ, बाउ जस्तै छोरी पनि त्यस्तै।
मलाई आरोप नदे, तैँले त घर बस।
भयो भयो, नगर्नु, बरु यस सम्बन्धी उजुरी गर्न जाऊँ प्रहरीमा।
बाबा नजाम नानी।
हिँड हिँड बुढा जाम, नानीले भने केही हुन्छ कि?
ल ल जाम।
हिँड्न।
नमस्कार सर।
नमस्कार, के कति काम ल्याउनु भयो होला यहाँसम्म?
हेर्नु त, यो मेरो छोरी हो, नचिनेको केटाले यसलाई मेसेज गरेर फोटोहरू हालिदिन्छु भनेर के के भनिरह, हेर्नुहोस् त।
तपाईँ तिनजना बाहिर जानुहोस्, हामी यहाँ यिनसँग कुरा गर्छौँ।
हस्।
सबै कुरा नानी नरोइकन मलाई डिटेलमा भन त, के के भयो?
मलाई एउटा केटाले म्यासेज गर्यो, मलाई मन पराए जस्तो गर्यो, भेट्न बोलायो, भेट्न जाँदा फोटो खिच्यो, खिचेपछि अहिले भेट्न नआएपछि लिक गरिदिन्छु भनेको हो।
यस्तो नचिने नजाने मान्छेसँग नि तिमी पनि बोल्दा हुन्छ त? फोटो पनि नपठाए भए हुन्थ्यो नानी। तिमी सही समयमा आछ्यौ, सही समयमा ठिक ठाउँमा आछ्यौ। तिमी चिन्ता नगर। अब तिमी प्रहरीमा गएर निवेदन पेश गर, हामी त्यो केटालाई पक्राउ गर्छौँ।
हुन्छ।
तिमीहरूको साथी बिक्कीमाथि उजुरी परेको छ, तिमीहरूको साथी खै?
हामीलाई केही पनि थाहा छैन। अस्तिदेखि गायब भएको केही थाहा छैन।
अझ थाहा छैन भन्छौ, नत्र भने तिमीहरूलाई नि यही पुलिस थाना लगेर जान्छौँ। छिटो भन,
अस्तिदेखि सम्पर्क चाहिँ उतै भएको छैन, अझै हामीलाई थाहा छैन क्या अस्तिदेखि।
छिटो भन्ने भए भन, नत्र भने तिमीहरूलाई पक्राउ गरेर लान्छौँ।
भन्ने कि नभन्ने? भन् भन्। एउटा दिवाङ भन्ने गाउँ छ, अनि त्यहाँ गएर लुकेको छन्।
ए ल ल।
हुन्छ।
तँमाथि एउटा उजुरी परेको छ, तैँले यस्तो एउटा केटीलाई ब्ल्याकमेल गर्छस्, तँलाई लाज लाग्दैन कानुन बनाए बेलामा?
मैले के गरेर त्यस्तो?
तँलाई हिँड त, उहीँ गएर थाहा हुन्छ।
के गरेर मैले त्यस्तो?
अझ के गरे भन्छस्? त्यो सुस्मिता भन्ने केटीलाई के गरे तैँले त्यस्तो? आजभोलि कानुन बनाए बेलामा तँलाई थाहा छैन?
अलिअलि त थाहा थियो, तर त्यस्तो थाहा थिएन।
अब के अरे तँलाई 1 लाख जरिमाना र 1 वर्ष पनि जेल हुन्छ। त्यो फोटो र भिडियो डिलिट गर।
छैन, डिलिट भइसक्यो।
अझ छैन भन्छस्, खै तेरो मोबाइलले त? अब तैँले यस्तो काम गरिस् भने अब तँलाई सिधै अदालतमा पठाइन्छ। जे गर्छ अब अदालतले गर्छ।
हुन्छ हुन्छ, म अदालत। धन्यवाद। ल, हाम्रो यो नाटक, हाम्रो सानोतिनो नाटक थियो।
ताली बजाइदिनुहोस् ल।